मसीह साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा। यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी अन्तिम 66 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ न्याय र आशा। परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो, पृथ्वी चाहिँ मेरो पाउदान हो। मेरो निम्ति तिमीहरूले बनाउने भवन कहाँ छ? मेरो विश्राम गर्ने ठाउँ कुन रहेछ? के यी सबै थोक त मेरै हातले बनाएका होइनन् र? यी नै हुन आए, परमप्रभु भन्नुहुन्छ, जो आत्मामा दीन र चूर्ण छ र मेरो वचनमा काम्दछ, म त्यसलाई आदर गर्नेछु। तर गोरुको बलि गर्ने चाहिँ मान्छे मरे जस्तै हो, थुमा बलिदान चढाउने चाहिँ कुकुरको घिस्रो भाँचे जस्तै हो। जसले अन्न बलि चलाउँछ त्यो सुँगुरको रगत चढाए जस्तो हो। जसले सम्झना स्वरूप धूप बाल्दछ त्यो चाहिँ मूर्तिलाई पूजा गरे जस्तै हो। तिनीहरूले आफ्नो बाटो चुनेका छन् र तिनीहरूका प्राण आफ्नै घिनलाग्दा कामहरूमा खुसी हुन्छन्। त्यसैले म तिनीहरूसित कडा व्यवहार गर्नेछु र तिनीहरूले डरलाग्दो मानेका कुराहरू तिनीहरूसित ल्याउनेछु, किनकि मैले बोल्दा कसैले जवाफ दिएनन्, तब म बोले कसैले ध्यान दिएनन्। जो मेरो दृष्टिमा खराब थियो तिनीहरूले त्यही गरे, जुन कुरा मलाई मन पर्दैन त्यही तिनीहरूले चुने। तिमीहरू जो परमप्रभुको वचनमा काम्दछौ उहाँको वचन सुन। तिनीहरूका दाजुभाइ जसले तिनीहरूलाई घृणा गर्दछन्, जसले तिनीहरूलाई मेरो नाउँको खातिर बहिष्कार गर्दछन्, तिनीहरूले मेरो यसो भनेका छन्, परमप्रभुको महिमा होस् ताकि हामी तिमीहरूको आनन्द रहौँ, तापनि तिनीहरू लज्जित हुनेछन्। सहरबाट निस्केको त्यो ठुलो हल्ला सुन्न, मन्दिरबाट निस्किआएको आवाज सुन्न, त्यो आफ्ना शत्रुहरूलाई उचित बलिदान दिनुहुने परमप्रभुको स्वर हो। प्रसव वेदनामा पर्नुभन्दा पहिले नै त्यसले जन्माउँछ, सुत्केरी बेला लाग्नुभन्दा पहिले नै त्यसले एउटा छोरा जन्माउँछ। यस्तो कुरा कसले सुनेको छ? यस्तो कुरा कसले देखेको छ? के एकै दिनमा एउटै देशको उत्पन्न हुन्छ र? अर्थात् के एकैछिनमा एउटा जाति निस्किन सक्छ र? तापनि सियोनले त प्रसव वेदना लाग्ने बित्तिकै बालकहरू जन्माउँछ। के जन्माउने समयसम्म ल्याएर जन्माउने चाहिँ नतुल्याउँ? परमप्रभु भन्नुहुन्छ। के म त्यसलाई जन्माउन लगाउँछु? म गर्भ थुन्छु र? तेरो परमेश्वर भन्नुहुन्छ। हे यरूशलेममा प्रेम गर्ने हो, तिमीहरू सबै त्यससित आनन्द गर र त्यसको निम्ति प्रसन्न हौ। हे त्यसको निम्ति शोक गर्नेहरू हो, आनन्दले प्रफुल्लित हौ, किनकि त्यसका सान्त्वना दिने स्तन चुसेर तिमीहरू सन्तुष्टि हुनेछौ र दुध पुरै चुसेर त्यसको प्रशस्ततामा आनन्दित हुनेछौ। किनकि परमप्रभु यसो भन्नुहुन्छ, म शान्तिलाई नदी झैँ र जाति जातिको सम्पत्ति उर्लँदो खोला झैँ यसतर्फ बढाउनेछु। तिमीहरू दुध चुस्दछौ र तिमीहरू आँगनमा बोकिन्छौ र घुँडामा खेलाउँछौ। आमाले आफ्ना बालकलाई सान्त्वना दिए झैँ म तिमीहरूलाई सान्त्वना दिनेछु। तिमीहरूले यरूशलेमको कारण सान्त्वना पाउँछौ। जब तिमीहरूले त्यो देख्नेछौ तब तिमीहरूका हृदय रमाउँछौ र तिमीहरू घाँस झैँ भिरिला हुनेछौ। परमप्रभुको हात आफ्ना दासतिर पसारेको, तर परमप्रभुको क्रोध चाहिँ उहाँको शत्रुमाथि भएको थाहा गराइनेछ। हेर, परमप्रभुको अग्निका साथ आउनुहुनेछ र उहाँका रथहरू चाहिँ आँधीबेरी झैँ छन् र आफ्ना रिस झोकसित र आफ्ना हप्काई आगोको ज्वालासित उहाँले ल्याउनुहुनेछ। किनकि आगो र तरबारद्वारा परमप्रभुले सबै मानिसहरूको न्याय गर्नुहुन्छ र परमप्रभुबाट मारिएका धेरै हुनेछ। ती जसले आफूलाई पवित्र र शुद्ध पारेर बगैँचामा सुँगुर र मुसा अर्थात् अन्य घिनलाग्दा खानेकुरा खाने मध्ये कसैलाई पछ्याउँछ, तिनीहरू सबैको एकै अन्त हुनेछ। परमप्रभु भन्नुहुन्छ, तिनीहरूका काम र तिनीहरूका कल्पनाका कारण म सारा जातिहरू र विभिन्न भाषा बोल्नेहरूलाई जम्मा गर्न आउनेछु र तिनीहरू आएर मेरो महिमा देख्नेछ। म तिनीहरूका बीचमा एउटा चिन्ह राख्नेछु। तिनीहरूमध्ये बाँचेकालाई म जाति जाति कहाँ पठाउनेछु, अर्थात् तर्सिसमा, लेबियामा लुदीहरू जसले धनु धारण गर्दछन्, तबुल र ग्रिसमा र टाढाका टापुहरूमा जसले मेरो कृति सुनेकै छैन, मेरो महिमा देखेकै छैन, तिनीहरूले मेरो महिमा जाति जातिको बीचमा घोषणा गर्नेछ। अनि तिनीहरूले सारा जाति जातिबाट तिनीहरू सबै दाजुभाइहरूलाई घोडा, रथ, परालकी खच्चड र ऊँटहरूमा चढेर मेरो पवित्र पर्वत यरूशलेममा परमप्रभुको निम्ति बलि जस्तै ल्याइनेछ। परमप्रभु भन्नुहुन्छ, इजरायलका सन्तानले आफ्नो अन्न बलि चोखो भाँडामा परमप्रभुको मन्दिरमा ल्याए झैँ तिनीहरूले तिनीहरूलाई ल्याउनेछ। अनि तिनीहरूमध्येका कतिजनालाई पनि पुजारी र लेबीहरू हुन्, म चुन्नेछु, परमप्रभु भन्नुहुन्छ।
जसरी नयाँ आकाश र नयाँ पृथ्वी जो म बनाउनेछु ती मेरै सामुन्ने रहनेछन्, परमप्रभु भन्नुहुन्छ। त्यसरी नै तिनीहरूको नाउँ र तिनीहरूका सन्तान रहनेछन्। एक औँसीदेखि अर्को औँसी र एक सबाथदेखि अर्को सबाथसम्म सबै मानिसहरू जातिहरू आएर मेरो सामुन्ने निहुरिनेछन्, परमप्रभु भन्नुहुन्छ। अनि तिनीहरूले निस्केर मेरो विरुद्धमा बागी हुने मानिसहरूका मृत शरीरलाई हेर्नेछ। तिनीहरूको किरा मर्ने छैन, तिनीहरूको आगो निभ्ने छैन र तिनीहरू सबै मानिस जातिहरूका निम्ति घृणित हुनेछ। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।